म कमल कटलको तर्फबाट news99np.com मा हजुरहरूलाई स्वागत छ। आज विशेष गरेर हामी बाह्रदशी गाउँपालिकाका स्वास्थ्य प्रमुख इन्चार्ज हुनुहुन्छ, उहाँसँग विशेष गरेर स्वास्थ्य सम्बन्धी, कोभिड सम्बन्धी विभिन्न किसिमका रोगबाट यहाँका बाह्रदशी गाउँपालिकाका जनतामा अत्यन्तै गरिब, अत्यन्तै निम्न भएका स्वास्थ्यमा समस्या परेकालाई के उहाँले सुविधा दिनुभएको छ त, कुन किसिमका समस्याबाट जनता पीडित छन्, तिनीहरूको लागि कुन किसिमका सेवाहरू उपलब्ध गराइराख्नु भएको छ भनेर नेपाली जनता अर्थात् बाह्रदशी गाउँपालिकाका जनताले अत्यन्तै रुचाइएका उहाँले स्वास्थ्य सम्बन्धी अत्यन्तै राम्रो किसिमको सेवा उपलब्ध गराउनु भएको कारण उहाँसँग हामीले प्रत्यक्ष आज कुराकानी गर्न उहाँसम्म आएका छौँ। नमस्ते सर।
नमस्ते, यहाँहरूलाई बाह्रदशी गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु।
विशेष गरेर हामी हजुरसँग आज कोभिडको विश्वभरि माहौल छ, अत्यन्तै धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्। यो अवस्थामा हाम्रो बाह्रदशीबाट तपाईँले चाहिँ लिडरसिप गर्नुभएको कारण यहाँ कस्तो छ त, के छ अवस्था, थोरै जानकारी गराइदिनुहोस् न हजुर।
बाह्रदशी गाउँपालिकाको कोभिडको अवस्थाको बारेमा भन्नुपर्दाखेरि मैले विगत 3 सालको कोभिडको महामारीको तिनटै वेभको बारेमा कुरा गर्नुपर्छ। सबभन्दा पहिला त आजभन्दा 3 साल अगाडि जुन पहिलो लहर अथवा पहिलो वेभ आएको थियो, त्यति बेला झापा जिल्लाकै दोस्रो पोजिटिभ व्यक्ति हाम्रो बाह्रदशी गाउँपालिकाको मजाहिर आलम नाम गरेको व्यक्ति पोजिटिभ भएको थियो 2076 वैशाख 14 गते। त्यो दिन चाहिँ जिल्ला प्रशासन कार्यालयमा 5 बजेतिर टेलिफोन आयो मलाई, मजाहिर आलम पोजिटिभ छ, त्यसलाई छिट्टोभन्दा छिट्टो विराटनगर कोभिड हस्पिटल पठाउनु भनेर। अनि त्यो खबर सुनेर मलाई एकदमै टेन्सन भयो। त्यस पछाडि लगभग 10 बजेसम्म 300 जनाले मलाई मेरो नम्बरमा टेलिफोन गर्नुभयो, जनप्रतिनिधिदेखि लिएर।
खास के कारणको लागि त्यति धेरै मान्छेले त्यसको लागि कल गर्नु हजुर?
अब त्यो पहिलो लहरमा चाहिँ कोभिड पोजिटिभ झापा जिल्लामा एउटा फर्स्ट चाहिँ दमकमा भएको थियो र दोस्रो चाहिँ यहाँ भएको थियो। मान्छे डराएर त्यो पोजिटिभको अवस्था कस्तो छ, के छ भनेर बुझ्नको लागि, त्यो कहाँ छ, कहाँबाट आएको थियो, कसरी पोजिटिभ भयो, यावत विषयहरूको बारेमा झन्डै झन्डै 300 मान्छेले मलाई टेलिफोन गर्यो। टेलिफोन रिसिभ गर्दा गर्दा म थाकिसकेँ, त्यसको उत्तर दिँदा दिँदा पनि थाकिसकेँ। मैले बाह्रदशी गाउँपालिकाको कार्यालयबाट प्रहरी चौकीसम्म लगभग लगभग 500 चोटि ओहोर दोहोर गरेँ। धेरै झापा जिल्लाभरिको एम्बुलेन्सवालाहरूलाई टेलिफोन गरेँ, सिडिओ कार्यालयमा टेलिफोन गरेँ, स्वास्थ्य कार्यालयमा टेलिफोन गरेँ, कसैले पनि एम्बुलेन्स पठाइदिएन। 10 बजे पछाडि चाहिँ सिडिओ साहेबसँग कुरा भयो र रेड क्रसको सभापतिसँग कुरा भयो। उहाँहरूले 10 बजे पछाडि चाहिँ भन्नुभयो, हामीले बल्ल बल्ल एउटा एम्बुलेन्सलाई कन्भिन्स गऱ्यौँ, अब लगभग आधा घन्टामा आइपुग्छ भनेर भन्नुभयो। त्यसपछि मैले वेट गरेँ। वेट गरेपछि 10:30 10:45 बजे त्यो एम्बुलेन्स आयो। एम्बुलेन्स आएपछि मैले त्यो एम्बुलेन्समा बसेर मजाहिर आलमको घरमा गएँ। अब त्यहाँ गइसके पछाडि त्यो मजाहिर आलम र उहाँको परिवारको मान्छेले मलाई त्यहाँ त झम्टी नै आँट्यो।
कारण चाहिँ के हजुर खास?
के हो भने यो तिमीहरूले लालछाना लगाएको हो, मेरो मान्छे चाहिँ मजाहिर आलम मेरो दाजु हो, मेरो श्रीमान हो, यो पोजिटिभ हुनै सक्दैन, यो बकवासको कुरा हो, यो हुनै सक्दैन, तिमीहरूले हामीलाई हाम्रो परिवारलाई लालछाना लगाएको हो, यो हामीलाई हाम्रो परिवारबाट म आफ्नो दाजु श्रीमानलाई जानै दिँदिनँ भनेर मसँग एकदमै गलबन्दी गर्नुभयो। त्यस पछाडि मैले धेरै कन्भिन्स गरेँ। कन्भिन्स गर्दा पनि नमानेपछि मैले प्रहरी चौकीलाई र सशस्त्र क्याम्पलाई, भागडुबाको सशस्त्र क्याम्पलाई टेलिफोन गर्दाखेरि एक डफ्फा सशस्त्र क्याम्पहरूको सशस्त्रहरू आउनुभयो, प्रहरी चौकीको कर्मचारीहरू प्रहरीहरू आउनुभयो। उहाँहरूले अलिकता पनि फेरि कन्भिन्स गर्नुभयो। कन्भिन्स गरिसकेपछि पनि मान्नु भएन। फेरि म आफै कन्भिन्स गरेँ, मलाई गाली गर्नुभयो, निकै गाली गर्नुभयो। भोलि म तिमीलाई देखाउँछु, तिमी यहाँ स्वास्थ्यकर्मी हौ, हाम्रो इज्जत लुट्नको लागि आएको हो, हामीलाई बदनाम गर्नको लागि आएको हो भनेर सम्म पनि कुरा गर्नुभयो। म
जस्तो हजुरको कुरा अलिकति काटेँ मैले, जस्तो अहिले विशेष गरेर विश्वमा कोभिडको माहौल चलिरहेको बेलामा डर त तपाईँलाई पनि छ, मलाई पनि छ, हरेक नेपालीलाई छ। तर कोभिड सम्बन्धी विशेष गरेर मान्छेले यो जानकारी नभएको हो, यो तपाईँको भनाइअनुसार त मान्छेमा एउटा भ्रम, अज्ञानता होइन, नबुझेर यो हो नि खासमा, हो कि होइन?
यो पहिलो लहर भएको कारणले गर्दाखेरि कोभिड भनेको के हो, कोभिडबाट के के लक्षण चिन्हहरू हुन्छ भन्ने कुरो यावत लक्षण चिन्हको बारेमा अनि त्यसबाट बच्ने उपायहरूको बारेमा मान्छेहरूलाई सुरुको वेभमा थाहा थिएन र विश्वास पनि गर्दैन थियो। त्यसले गर्दाखेरि सुरुमा चाहिँ यो वेभसँग, पहिलो वेभसँग लड्नको लागि बहुत गाह्रो भयो हामीलाई। र मजाहिरकै केसमा भन्नुपर्दाखेरि उहाँको परिवारमा बल्ल बल्ल कन्भिन्स गरेर गाडीमा बसाएर पठायौँ। त्यसपछि भोलिपल्ट चाहिँ यहाँ सर्वदलीय भेला बोलायौँ। सर्वदलीय अब यहाँ पोजिटिभ भयो। पोजिटिभ भएपछि त्यो इन्फेक्सन अरू मान्छेमा, अरू परिवारमा नसर्नको लागि हामीले केही रुल्सहरू बनायौँ। रुल्स बनाइसकेपछि त्यो अनुसारको हामीले फलो गऱ्यौँ रुल्सहरूलाई। र त्यति बेला मुसलमानहरूको एउटा ठुलो रमजान पर्व चलिरहेको थियो। अनि रमजान पर्वको बेलामा अब खानेकुराहरू विशेष गरेर फलफुलहरू, माछा मासु खाने गरिन्छ। लकडाउन भयो भोलिपल्टदेखि उनीहरूको खानेकुराहरू आउन, बाहिरबाट आउन सकेन, बाहिरको मान्छे व्यापारीहरू पनि ल्याउन सकेन, दोकानहरू पुरै ठ्याप्प थियो। त्यसले गर्दाखेरि हामीले बाह्रदशी गाउँपालिकाले त्यति बेला खास गरेर मुस्लिम परिवारको लागि धेरै सहयोग गर्यो। बाहिरबाट दुध मगाएर, बाहिरबाट फलफुल मगाएर सबै मुस्लिम परिवारहरूलाई वितरण गर्यौँ। साथै यहाँको गरिब मान्छे, आदिवासी मान्छे, जनजाति मान्छे, पिछडिएको परिवारहरूलाई राहत पनि बाँड्यौँ। त्यसले गर्दाखेरि गरिब मान्छेहरू लकडाउनभरि त्यो राहत पाएर एकदमै खुसी पनि भयो र आफ्नो जीविको पनि पार्जन राम्रोसँग गर्यो।
विशेष गरेर सरले चाहिँ भन्नुभयो अब कोभिड लागेपछि मान्छे एकदमै डराए, एकदमै त्रासमा फैलिए, खास गरेर उहाँहरूलाई चाहिँ समाधान कसरी गर्नुभयो हजुरले? विशेष गरेर चाहिँ कस्तो किसिमको चाहिँ कोही डक्टरले हेरिराख्नु भएको छ होला कहीँबाट, कसै कोही कोभिडकै समस्या भएकाले हेरिराख्नु भएको छ होला हजुरलाई, त्यसमा चाहिँ जस्तो कसैलाई कोभिड छ भने उहाँहरूले चाहिँ के बुझ्नुपर्छ कि यो निको हुने बिरामी हो कि ननिको हुने कि, यसको के कस्ता आधारहरू छन्, तपाईँले थोरै जानकारी गराइदिनुहोस् न नेपाली जनता।
सबैभन्दा पहिला त यो कोभिडबाट बच्नको लागि हामीले एउटा 25वटा पोइन्ट्सहरू, 25वटा बुँदाहरू तयार गरेर हामीले पोस्टर पम्पलेट छपायौँ।
जस्तो 25वटा बुँदा भन्नुभयो अहिले होइन, यो जस्तो 25वटा भन्ने थियो मलाई पनि अलिकति उत्सुक लाग्यो। 25वटा बुँदामा चाहिँ जस्तो सबै व्यक्तिले त अहिले थाहा नभएर त तपाईँलाई समस्या भयो, जस्तो हजुरले थोरै जानकारी गराइदिन सक्नुहुन्छ?
सक्छु। अब सबैभन्दा पहिला त्यसको बारेमा यो चीनको वुहान सहरबाट सुरु भएको थियो। यो फलानु फलानु मितिमा सुरु भयो, त्यहाँ यति मान्छेहरूको ज्यान लियो यो रोगले, साथै अरू अरू देशमा पनि फैलिएको छ। सुरुमा यो रोग हुँदाखेरि ज्वरो आउने, टाउको दुख्ने अनि जिउ दुख्ने र नाकबाट पानी बग्ने, खोकी लाग्ने, छाती दुख्ने समस्याहरू देखा पर्छ। त्यो हुँदाहुँदै त्यो बिमार, त्यो लक्षण चिन्हहरू हुँदाहुँदै चाहिँ लापरवाही गर्यो भने सास फेर्न गाह्रो हुन्छ। सास फेर्न गाह्रो भइसके पछाडि अक्सिजनको कमी हुन्छ र समयमै अस्पतालमा राम्रोसँग उपचार लिन सकेन भने त्यो मान्छेको मृत्यु हुन्छ। त्यसै कारणले गर्दाखेरि यस रोगबाट बच्नको लागि विभिन्न खालको उपायहरूको बारेमा हामीले पोस्टरहरू छपाएर पनि उ गर्यौँ। त्यो उपायहरूको बारेमा भन्नुपर्दाखेरि सबभन्दा पहिला त यो कोभिडबाट बच्नको लागि आफूले कोभिडको महामारी भएको बेलामा आफ्नो घरबाट बाहिर निस्किनु हुँदैन। यो पहिलो लहरको कुरो भन्दैछु। आफ्नो घरबाट बाहिर निस्किनु हुँदैन, भिडभाड गर्नु हुँदैन। त्यसपछि आवश्यक खाद्यान्नको सामानहरू या अरू कुनै सामानहरू किन्नु पर्दाखेरि अलिकता सामाजिक दूरी कायम गरेर मात्रै दोकानमा गएर किन्नुपर्छ। हाट बजारमा जाँदा पनि अलिकता सामाजिक दूरी कायम गरेर मात्रै चाहिँ सामानहरू किनमेल गर्नुपर्छ। मास्क अनिवार्य लगाउनुपर्छ। बजार जानुभन्दा पहिला र बजारबाट फर्किसकेपछि तुरुन्तै हात राम्रोसँग मिची मिची हात धुनुपर्छ र मास्क अनिवार्य लगाउनुपर्छ। हो, यी कुरालाई हामीले बढी फोकस गरेको थियौँ। र यति मात्रै होइन, हामीले सशस्त्र प्रहरी र प्रहरीहरूलाई माइकिङ पनि गरायौँ। हरेक ठाउँमा वार्ड वार्ड गल्ली गल्लीमा माइकिङ गरायौँ। यो कोभिडबाट बच्ने उपायहरू यी हुन्, यी तरिकाहरू, यी सावधानीहरू अपनायौँ भने कोभिडबाट बच्न सकिन्छ, आफू पनि बच्न सकिन्छ, अरूलाई पनि बचाउन सकिन्छ भन्ने कुरो माइकिङ गरायौँ, पोस्टर पम्पलेटबाट ऊ गऱ्यौँ, हाट बजारलाई लाग्ने भिडभाडलाई हामीले व्यवस्थित गऱ्यौँ। त्यसले गर्दाखेरि धेरै व्यवस्थित भयो। त्यो सँगसँगै म के भन्न चाहन्छु भने सुरुको वेभमा चाहिँ हामीले एउटा बारादशी गाउँपालिका स्तरीय एउटा क्वारेन्टाइनको निर्माण गऱ्यौँ। क्वारेन्टाइन चाहिँ वार्ड नम्बर 3 को पशुपति माविमा क्वारेन्टाइन सुरु गऱ्यौँ। 200 बेडको क्वारेन्टाइन सुरु गऱ्यौँ। इन्डियाबाट आउने मान्छेहरू र विदेशबाट आउने मान्छेहरूलाई सबैभन्दा पहिला क्वारेन्टाइनमा 14 दिनसम्म हामी राख्ने बन्दोबस्त मिलायौँ। हामी स्वास्थ्यकर्मी साथीहरू लगभग 10।
अलिकति हजुरको कुरा काटेँ मैले बिचमा होइन, फेरि हजुरले क्रमिक रूपमा जानुहोस्। जस्तो हजुरले एकजना कोभिड लागेको भेट्नुभयो, त्यसभन्दा अरू दोस्रो प्लस कोही आएनन्?
त्यसपछि दोस्रो कोही पनि आएन। त्यो एक महिनासम्म कोही पनि आएन। एक महिना पछाडि चाहिँ कोभिड चाहिँ पोजिटिभ भएको पछि पछि आउन थाल्यो। पछि पछि आएपछि अब के हामीले जनताले पनि के बुझ्यौँ भने सुरुको कोभिड पोजिटिभ बिरामी कोभिड अस्पतालबाट एक हप्ता 10 दिनसम्म उपचार लिएर फर्केपछि ए केही पनि हुँदैन, मरिँदैन। सुरुको अवस्थामा हेर्दाखेरि ए अब कोभिड पोजिटिभ भइसकेपछि मर्छ, तर जब ऊ उपचार गरेर निको भएर आए।
जस्तो हजुरले अलिकति थोरै कुरा काटेँ, जस्तो जसलाई कोभिड लागिसक्यो उसले चाहिँ के अब म मर्छु, म अब बाँच्न सक्दिनँ भन्ने सोच्ने कि हामीले भ्याक्सिन लगाएर कुनै औषधिबाट यसबाट चाहिँ कुनै हाम्रो चाहिँ अक्सिजनको माध्यमबाट अन्तिम अवस्थामा पनि हामी फिर्केर चाहिँ फेरि फेरि पुनर्जीवन लिन सकिन्छ भन्ने सोच्ने कि के सोच्ने? जसलाई कोभिड लागिसकेको छ उनीहरूलाई चाहिँ लाग्न बाँकी छ, अर्थात् कोही व्यक्ति त्रासमा हुनुहुन्छ, उनीहरूलाई चाहिँ कस्तो तरिकाबाट चाहिँ उनीहरूले चाहिँ समाधान गर्ने?
सुरुको वेभमा चाहिँ यो भ्याक्सिनको कुरै आएको थिएन। भ्याक्सिनको